अब मुड स्विङ्स पनि अब पहिलो ट्राइमेस्टरमा त एकदमै कमन कुरा हो नि त, एकैछिनमा रिसाउने एकैछिनमा खुसाउने। अब हामी दुवैजना म्यारिड नानीहरू भएको मान्छे, अब म आफ्नै मेरो पर्सनल लाइफमा पनि जब मेरो श्रीमती प्रेग्नेन्ट भइन् उनको मुड स्विङ्सहरू एकदम कमनली हुने क्या, एकैछिनमा रिसाएको छ एकैछिनमा खुसाएको छ भन्नै नसकिने क्या दाइ। अब यो कतिसम्मको एक्सट्रिम्समा जान्छ? रिसेन्टली मैले के सुनेँ भने यस्तै पत्रिका पढ्दै गर्दाखेरि अमेरिकामा चाहिँ के भएछ भने एकदमै धेरै उल्टी आएको आइ आएको आइ उसलाई कुनै हजुरले भने जस्तै इन्ट्र्याक्टेबल के कुनै दबाईले पनि छोएन कुनै तरिकाले पनि छोएन, अनि उहाँले सुसाइड गर्नुभयो अरे कि त्यो अप्सनै नभएर भनेको। अब त्यो मुड स्विङ्सले पनि असर पार्छ कि के हुन्छ त? यो मुड स्विङ्सको बारेमा अलिकति भनौँ न दाइ।
अब सिम्पली यो हर्मोनल इस्यु जस्तो प्रोजेस्टेरोनको मात्रा बढिदिन्छ, इस्ट्रोजन, अनि म अघि पनि भने अब जस्तो कुनै कुनै रिल्याक्सनहरू यो हर्मोनको कारणले गर्दा चाहिँ मुड स्विङ्स हुने हो।
क्लियर।
यसमा चाहिँ एउटा चाहिँ साइकोलोजिकल सपोर्ट, हाम्रो इस्टर्न कन्ट्रिजहरूमा चाहिँ फ्यामिली र हस्बेन्ड, वेस्टर्न वर्ल्डमा चाहिँ हस्बेन्ड मात्रै हुन्छ भने अब तिनीहरूमा खासै न्युक्लियर फ्यामिली अथवा जोइन्ट फ्यामिलीहरू नभएको न्युक्लियरली बस्ने हो, त्यसमा पनि हस्बेन्ड वाइफ मात्रै हुन्छ भने हाम्रोमा अब केही हदसम्म चेन्ज त हाम्रोमा पनि भएको छ, तर पनि हामी जोइन्ट फ्यामिलीमा बस्यो भने फ्यामिलीले एकदमै सपोर्ट गर्नुपर्छ क्या, त्यसमा पनि हस्बेन्ड एकदमै बुझ्ने भइदिनुपर्छ, किनभने मुड स्विङ्स त आउँछ, किन भन्दा हर्मोनको चिज हो होइन, त्यसमा ए के गरे होला भन्ने कुरै नसुनिदिने, सपोर्टै नगरिदिने भने त्यो साइकोलोजिकल्ली डिस्टर्ब भएको लेडीलाई त्यो चिजहरूले झन् ट्रिगर गरेर भाइले भनेको जस्तै कहिलेकाहीँ सुसाइडका थट्सहरू पनि आउने अथवा एटेम्प्टै गर्ने पनि हुनसक्छ।
हो।